हेलो, हाई हेलो साथीहरू, के छ खबर खबर? पक्कै पनि म यहाँ चाहिँ गाउँमा आइपुगेको छु र यहाँ चाहिँ धेरै रमाइलो छ है, चारैतिर हरियाली नै हरियाली रहेको छ। म यहाँहरूलाई सबै दृश्य देखाउँछु। मन्थलीबाट हिजो हामी आइसकेका छौँ र यहाँ चाहिँ तपाईँलाई रमाइलो दृश्य देखाउन चाहन्छु यहाँ गाउँको है। यहाँ आएदेखि पानी परेको परेछ साथीहरू, एकछिन चाहिँ बन्द भएको छैन। म अहिले कोठामा छु, देख्न सक्नुहुन्छ कोठाको दृश्य रहेको छ यो चाहिँ। र यहाँहरूलाई म एकछिन बाहिर लान्छु। बाहिर पानी परिरहेको छ है, पानीको मजा त आइ नै रहेको छ है। तर जुन राउटर ल्याएको थिएँ साथीहरू, एनसेलको राउटर, त्यो चाहिँ काम गरेको छैन। किन भन्दाखेरि पानी परिरहेको छ, बादल लगाइरहेको छ, त्यस कारणले गर्दाखेरि काम गर्दैन रे। यहाँ धेरैजना गाउँमा पनि अरूजनाले पनि एनसेलको राउटर चलाउँदै हुनुहुन्छ, तर काम कसैको गरेको छैन, किनभने पानी परिरहेको छ, बादल लगाइरहेको छ, त्यस कारणले। साथीहरू म बाहिर जान्छु यहाँ चाहिँ। ओके, बाहिर आइसकेको छु। आहा, को को छन्? एडिना, कस्तो चिसो छ?
एकदम चिसो छ।
एहे, यहाँ हेरौँ, यो एडिना पनि ओ चिसो छ। अनि नानु खै त? ए नानु, के छ खबर खबर? नमस्ते गर। हो गुड, नमस्ते। चिसो छ, चिसो छ। आहा,
बाई गर्दै त। हाई।
चिसो छ साथीहरू, साह्रै चिसो छ। म तपाईँहरूलाई बाहिरको दृश्य एकछिन देखाउँछु। एकदम नै पानी परेको छ, आवाज पनि तपाईँले सुन्दै हुनुहुन्छ है। र एकदम झमझम पानी परेको छ। आजदेखि होइन है छोरी, हामी आएदेखि पानी परेकै। टोपी लिने टोपी है, यहाँ कान पनि छोपेको छु अर्को टोपीले, दुईवटा टोपी लगाएको छु डबल होइन। र यहाँ देख्न सक्नुहुन्छ भित्र स्वेटर लगाएको छु र बाहिर भेस्ट छ र अहिले यो ब्लग बनाइरहेको छु, त्यस कारणले ज्याकेट खोलेर राखेको छु है। ओके, आछु आछु, चिसो छ नानीलाई? जाडो छ? कतिको जाडो छ?
कतिको जाडो छ?
ए नानीलाई त जाडो नै, नानीलाई चाहिँ जाडो नै लाग्दैन है, यो त ज्याकेट स्याकेट सब फालिदिन्छ। ए छोरी, ल म साथीहरू तपाईँहरूलाई चाहिँ म यहाँको दृश्य देखाउँछु, बादल लागेको कस्तो है। सबै गाउँमा आइसकेको छु घरमा यहाँ, र यहाँलाई देखाउँछु है। यहाँ हेर्नु साथीहरू, कस्तो हरियाली दृश्य रहेको छ, एकदम चारैतिर हरियाली नै हरियाली रहेको छ। यहाँ खेतमा पनि यहाँ देख्न सक्नुहुन्छ है, चारैतिर हरियाली नै हरियाली रहेको छ यहाँ चाहिँ। तर यहाँ देख्न सक्नुहुन्छ एकदम पानी परिरहेको छ है, देख्न सक्नुहुन्छ। र बादल लगाइरहेको छ, हेर्नुहोस् है, एकदम बादल लागिरहेको छ, चारैतिर हुस्सु लागेको छ। ऊ जहाँ त बादल हिँडिरहेछ भाइ है, त्यहाँ चाहिँ हिँड्दैछ। अलिक जुम गरेर देखाउन चाहन्छु यहाँलाई। यहाँ हेर्नुहोस् यो ठाउँमा है, यता पनि अरे है, दृश्य त एकदम कमालको रहेको छ। यता पनि म देखाउन चाहन्छु, यता रहेको छ माथि, या चारैतिर बादल लागेको छ, चारैतिर बादल लागेको साथीहरू, चारैतिर बादल लागेको छ, देख्न सक्नुहुन्छ एकदम। यस, यताको दृश्य यहाँलाई देखाउन चाहन्छु। ओके, यहाँ देख्न सक्नुहुन्छ एकदम पानी झमझम परिरहेको छ चारैतिर है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ओके, यहाँ हरियाली नै हरियाली रहेको छ चारैतिर। ओके, देख्न सक्नुभयो साथीहरू दृश्य चारैतिरको बादल लागेको लागेको छ। अहिले त एकदम छोपिसकेछ। देखिसक्नुभयो साथीहरू, कति बादल लागिसकेको छ, पानी परिरहेको छ है। अब मैले त चिसोमा बस्नु हुँदैन, न्यानो भएर बस्नुपर्छ, कोसिस गर्दैछु है। अब अर्को घर जान्छु, उतातिरको घर है। ल अब म जान्छु, बाई बाई, फेरि आउँछु ल। ल साथीहरू लागौँ, पानी परिरहेको छ है, छाता बोके, अब छाता लिएर यहाँ मोबाइल समात्दै जान्छु साथीहरू, देख्न सक्नुहुन्छ। ए छाता, यस ओके, पानी परिरहेको छ र मोबाइल पनि भिज्नु हुँदैन, म पनि भिज्नु हुँदैन भनेर म एकदम नै सावधानीपूर्वक गइरहेको छु। देख्न सक्नुहुन्छ छातालाई माथि है। ओके, यहाँ चाहिँ यस ओके, देख्न सक्नुहुन्छ साथीहरू, एकदम पानी परिरहेको छ, यस्तो बेला रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ निहुर्नु पर्ने भयो। यहाँ चाहिँ अब ल ओके, यहाँ पानी परेको परेछ है, पानी छुटेको छैन, एकदम पानी परेको परेछ। यहाँ यो घरमा आइसकेको छु। अब यहाँ अलि अँध्यारो छ, बादल लागेर चारैतिर अँध्यारो गर्यो, बादल लागेर साथीहरू चारैतिर अँध्यारो गर्यो। म यो घर आइसकेको छु यहाँ चाहिँ। ओके, यहाँ मकै छोड्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मकै, अब चाहिँ चामलको भात त खान छोडिसकेको छु साथीहरू, मकैको भात चाहिँ अब खाने प्लानिङ जारी छ यहाँ घर आइसकेपछि। ओके, सो म यो बुवाको कोठा हो। अब म यतातिर यो कोठामा, आफ्नो कोठामा हामी जान्छौँ। ए बत्ती छ कि छैन? ओके, यहाँ बत्ती छ है। ओके, कोठालाई बन्द गरौँ। अब यहाँ आवाज पनि छैन, चिसो पनि छैन र बत्ती बलिरहेको छ। यो टोपी निकालौँ तब कि मेरो फेस ढाकिँदैन साथीहरू है। म कोठा आइपुगेको छु यहाँ चाहिँ। साथीहरू, अब राजविराजमा हुँदाखेरि एकदम गर्मीले एकदम नै फ्यान चलाउनु पर्ने हुन्थ्यो, दुईवटा तिनवटा है, दुईवटा फ्यान जहिले पनि चल्थ्यो। त्यहाँ गर्मी भएर, अति नै गर्मी भएर यहाँ चाहिँ चिसो, अति नै चिसो छ है यहाँ दोलखा आइसकेपछि। र मैले चाहिँ आफ्नो जिउलाई चाहिँ चिसोबाट बचाउनु पर्छ साथीहरू, चिसोबाट बचाउनु पर्छ, चिसोबाट बचाउनु पर्छ। त्यस कारणले गर्दाखेरि यहाँ सबै कुरा मेन्टेन गर्नुपर्ने हुन्छ र गर्ने प्रयास छु, मेन्टेन गर्ने एकदम सबै कुरा मिलाइरहेको हुन्छु है। र यो कोठा हो, अब यहीँ बसेर तपाईँहरूले ब्लग पाउनुहुन्छ। ओके, सो यहीँबाट औनिक कम्प्युटरको लागि भिडियो बन्छ है। यहाँ देख्न सक्नुहुन्छ मैले यो राउटर ल्याएको थिएँ, त यो राउटरले यहाँ काम गरिरहेको छैन है, राउटरले काम गरिरहेको छैन, पानी परिरहेको छ अरे है। पानी परिरहेको कारणले गर्दाखेरि राउटरले काम गरिरहेको छैन। अब एनटिसीको राउटर ल्याएको भए काम गर्थ्यो, किन भन्दाखेरि मोबाइलमा पनि एनटिसीको टावर त देखाउँछ 4G है, तर मोबाइलमा पनि यहाँ एनसेलको टावर देखाउँदैन भनेपछि टावरमा त देखाउने कुरै भएन भन्दाखेरि एनटिसीको राउटरले काम गरेन। तर अरूको भनाइअनुसार पानी परेकोले, बादल लगाएकोले, यो कुहिरो लगाएकोले चाहिँ काम गर्दैन, तर जब घाम उदाउँछ त्यति बेला मजाले काम गर्छ। अहिले काम गरेको छैन, ठिकै छ। अब पानी कति दिनसम्म यहाँ परिरहन्छ, रात दिन पानी परिरहेको छ है साथीहरू। यहाँ चाहिँ हाम्रो ब्याग एन्ड ब्यागेजहरू यहीँ छ, सबै देख्न सक्नुहुन्छ। मलाई जुन बेला पनि जे काम पर्न सक्छ है। यो मेरो ब्याग यहाँ रहेको छ, यहाँ छ, देख्न सक्नुहुन्छ है। र जुन बेला पनि काम लाग्न सक्छ त्यति बेला चाहिँ यहाँ म प्रयोग गर्छु है। डकुमेन्टहरू छ, अरू अरू कुराहरू छ, डकुमेन्टहरू छ है, मलाई काम परेको बेला म प्रयोग गर्छु है। साथीहरू, तपाईँहरूले कमेन्ट गर्नुहोला यो भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक गर्नुहोला र सेयर गर्नुहोला ताकि अरू पनि साथीहरूलाई जानकारी होस् यो भिडियोको बारेमा। र यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने औनिक अज्ञात च्यानलमा साथीहरू एउटा कुरा भन्न चाहन्छु, राजविराजमा हुँदाखेरि गर्मी थियो होइन, त्यहाँको अनुभव यो मेरो फेस प्यारालाइसिसको यहाँ चाहिँ कस्तो भइरहेछ, त्यहाँ चाहिँ यहाँ आइसकेपछि चिसो चिसो भइरहेछ है। यहाँ अलिकति कस्तो कस्तो लागिरहेको छ मलाई, अनुभव फरक अनुभव भइरहेको छ। र लगभग 3 महिनाभन्दा बढी भइसकेकोले अलि धेरै रिकभर भइसकेको छ। अलि बोल्नमा मात्रै अलिक कुनै कुनै बेला समस्या हुन्छ र म न्यानो भएर बसेको हुन्छु साथीहरू है। नयाँ हुनुहुन्छ भने यो च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, किन भन्दाखेरि यस्तै प्रकारको भिडियोहरू म ल्याइरहेको हुन्छु यो च्यानलमा है। फेरि पनि अर्को भिडियोमा अर्को विषयवस्तुको साथ भेट्ने बाचा गर्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।